आउँछ होला। कता जाने हो त्यहाँ?
बिस्तारै। ल, यति राम्रो यहाँ पार्क रहेछ है भित्रपट्टि। बच्चाहरू रमाइलो रहेछन्। अनि म चाहिँ पनि यसो हेरौँ नि त कस्तो हुँदो रहेछ होइन, घुम्न आएको हो नि त। त्यहाँ यस्तो यस्तो राम्रो लाग्यो नि त, कति राम्रो पार्क छ। जस बच्चालाई पिकनिक ल्याउन अथवा हामी ठुल्ठुलो मान्छे यस्तो आउनुलाई चाहिँ एकदम राम्रो रहेछ होइन। पार्क छ सबै, त्यति नराम्रो छैन भने जस सबै हाम्रो नेपालको सिस्टम अथवा नेपालको स्ट्यान्डर्ड अनुसार चाहिँ राम्रो हो, राम्रो ठाउँ रहेछ यहाँ पिकनिकको लागि चाहिँ। त्यसमा राम्रो लाग्यो किनभने म पनि फर्स्ट टाइम आएको आज, पहिलोचोटि आयो भने जस अर्को गोदावरी पार्क जस्तै जस्तै भनौँ न त्यस्तै खालको छ सबै ठाउँहरू सबै छ। अनि पिकनिक गर्ने ठाउँ पनि यहाँ ठाउँ ठाउँ रहेछ, ठाउँ ठाउँ दिएको छ पिकनिक गर्ने ठाउँ पनि। र यसरी राम्रो मेन्टेनेन्स पनि राम्रै लाग्यो मलाई। यतिको लागि चाहिँ हामी यतिको हाम्रो देश नेपाललाईमा यतिको मेन्टेनेन्स चाहिँ छैन, नराम्रो होइन, त्यस राम्रो मेन्टेनेन्स छ। अनि सबै बसिरहेछन् होइन, पिकनिक छ गर्नलाई मान्छेहरूलाई बस्नलाई पिकनिक गर्नलाई पनि एकदम राम्रो रहेछ। साथसाथै अब हाम्रो मिसहरू र हाम्रो बच्चाहरू यतापट्टि इन्जोय गरिरहेछन्। म चाहिँ अब अलिकति भिडियोग्राफी र फोटोग्राफीमा इन्ट्रेस्ट भएको मान्छे भएको भएर मैले चाहिँ फोटो खिच्दै बसिरहेको छु। राम्रो बच्चाहरू त्यहाँ मजाले इन्जोय गरिरहेछन्, खेलिरहेछन् सबै बच्चाहरू हाम्रो झर्नामा। हेर्नु त ल होइन, कति राम्रो झर्ना बनाएको रहेछ। यो फोटो चाहिँ कसको होला यो चाहिँ थाहा हुन सकेन अहिले, पछि एकछिनपछि थाहा हुन्छ, अनलाइनबाट थाहा हुन्छ। र अहिले चाहिँ हाम्रो बच्चाहरू एकदम मजाले इन्जोय गरेर बसिरहेछन्, खुसी छन्। र हाम्रो टिचरहरू पनि यतापट्टि बसेर खुसियालीको कामहरू गरिरहेछन्, खुसी भइरहेछन्। र बद्री सरहरू पनि हामी होइन, जस डान्सहरू पनि चलिरहेछ। धेरै जस राम्रो ठाउँ रहेछ, त्यति त्यति होइन, जस राम्रो नराम्रो होइन कि राम्रो छ, एकदम राम्रो छ। त्यस घाम पनि लागिरहेछ आज, फेरि दिन पनि राम्रो, धेरै राम्रो चाहिँ आज यो हाम्रो एउटा अविस्मरणीय, मेरो लागि पनि एउटा र हाम्रो स्कुललाई पनि एउटा अविस्मरणीय एउटा पिकनिक भएको छ।